यसरी जालीहरू झार्यो, ग्याबिङहरू सबै झार्यो, अहिलेसम्म खै छोडिदियो नानी, केही गर्दैन त्यसले।
मेयर हर्क साम्पाङज्यूले चाहिँ यो खोलाको तटबन्ध र कालो बाटो चाहिँ बनाइदिनुहुन्छ भन्ने ठुलो ठुलो आश छ।
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
ए के गरेको? ल यता खोइ यसरी। अनि के भएर लडेको यता? खै के गरेको लडेको? उठ ए गोच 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 गोच। ल ताना ताना माइकल माइकल। के भएर लडेको यो? संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नै मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। र आदरणीय दर्शकबिन, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 को जुन बगरकोट खोला छ, यो गत साल निकै ठुलो पानी आएको थियो। तपाईँलाई थाहा छ, त्यो पानीले जाली पनि उडाएको थियो भने त्यो पानीले यहाँ जुन खोलाको डिलर पनि भत्काएको थियो। हो आदरणीय दर्शकबिन, धेरै दर्शकबिनहरूले चाहिँ त्यो गत साल आएको जुन खोला छ बगरकोटको खोला, त्यो कस्तो भएको छ भनेर देखाइदिनु पर्यो इन्द्र सर भनेपछि तपाईँहरूको समक्ष आज हामी आएको छौँ र धरान 15 को बगरकोट खोला कस्तो अवस्थामा छ भन्ने विषयमा यहाँको स्थानीयवासीसँग कुरा गर्नेछौँ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। हेलो भाइ, यहाँ चाहिँ पहिला के थियो?
हजुर अङ्कल, यहाँ पहिले सुँगुरको खोर थियो कि बाढी साह्रो पानी परेर बाढी आएर चाहिँ सुँगुरको खोर बगायो।
यहाँ सुँगुर खोर थियो है एक वर्ष अगाडि।
हजुर,
अनि बाढी कत्रो आएको थियो?
बाढी साह्रो नै ठुलो आएको थियो।
खतरा आएको थियो है। आमामामा। अनि के गर्दैछौ? कति कति पढ्दैछौ?
म चाहिँ 7मा, म 3मा।
ऊ चाहिँ ए नाम के हो
मेरो सूर्य पराइली नवराज परियार।
उसको नाम? ल राम्रो पढ्नु है।
हुन्छ।
मान्छे पहिले यहाँ सुँगुरको खोर थियो, ठुलो बाढी आएपछि पानी आएपछि यहाँ सुँगुरको खोर अहिले छैन।
हजुर हजुर,
यहाँ भत्कायो पनि है खोलाले। ल धन्यवाद। ल आदरणीय दर्शकबिन, यहाँ पहिला सुँगुरको खोर रहेको थियो, अहिले बाढी ठुलो बाढी एक वर्ष अगाडि आएपछि यहाँ अहिले सुँगुरको खोर छैन। र धेरै दर्शकबिनहरूले सोध्नु भएको थियो कस्तो भइसक्यो होला भन्ने कुरा तपाईँलाई म देखाइरहेको छु। आदरणीय दर्शकबिन, यहाँ सुँगुरको खोर थियो र बाढी आएपछि यहाँ हटिसकेको छ। र
यहाँ रुख पनि ढलिरहेको छ।
ए यहाँ रुख पनि ढलेको थियो, पहिला रुख थियो होइन?
हजुर
ओहो हो हो, हेर्नुहोस् दर्शकबिन, लड्छ लड्छ नानीहरू, यहाँ हेर्न सक्नुहुन्छ। गत वर्ष ठुलो बाढी आएपछि यहाँ रुख पनि ढलेको, अहिलेसम्म ढलेको छ है। यहाँ हेर्नुहोस् त दर्शकबिन, ढलेको। आमामा, ठुलो बाढी आएको थियो है नानीहरू, बाफ्रे।
हजुर, ठुलो बाढी आएर यत्रो लामो रुख पनि हरायो।
र दर्शकबिन, योभन्दा एक वर्ष है यो ए लड्छ ए औ पर धरान 15 धरान 5 जोडिने बगरकोट पुल पर दृश्यमा छ भने यहाँ यस्तो अवस्थामा छ। यो निकै ठुलो गत वर्ष यहाँ बाढी आएको थियो, बाढीले हेर्नुहोस् त यो रुखहरू पनि ढालेको छ। हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। र दर्शकबिन, हामी यहाँ भ्रमण गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै बच्चाहरू रहेको छ। यतिखेर हामी धरान 5 को चाहिँ बगरकोट छेउमा रहेका छौँ। यो गत साल चाहिँ ठुलो बाढीले यस्तो अवस्था पुऱ्याएको छ। आदरणीय दर्शकबिन, यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, दिदीलाई सोधौँ। स्वागत छ दिदी तपाईँलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते भाइ, सन्चै।
सन्चै हुनुहुन्छ? हजुर चाहिँ स्थानीय है।
हजुर,
त्यसै गरिकन गत साल चाहिँ कत्रो ठुलो बाढी आएको थियो हजुर?
बाढी ठुलो आयो नि भाइ, सबै यो ग्याबिङहरू झारेर केही छैन, खै अहिलेसम्म केही गरिदिनु भएको छैन।
त्यसै गरिकन यहाँ गत साल बाढीले चाहिँ के कस्तो समस्या पुऱ्यायो होला दिदी?
यसरी जालीहरू झार्यो, ग्याबिङहरू सबै झार्यो, अहिलेसम्म खै छोडिदियो नानी, केही गर्दैन त्यसले। जालीहरू झार्यो, अहिलेसम्म केही सुरसारै भएको छैन।
भनेपछि गत वर्ष ठुलो बाढीले भनेपछि यो क्षति चाहिँ के के पुऱ्यायो त यो ठाउँमा?
अब थुप्रो क्षति पुऱ्यायो नि, त्यो ग्याबिङहरू सबै झार्यो। अब यहाँ परसम्म थियो, यहाँ घर घुरेनीमा नै ल्याइ पुऱ्यायो खोलाले।
यहाँ सुँगुरको घर पनि थियो भन्छ नि दिदी छेउमा
सुँगुरको खोरहरू थियो, सबै भत्कायो नि, झार्यो।
बोजूको पनि छ, यहाँ पनि छ।
है, सुँगुरको घर। ए भनेपछि अनि जालीहरू लाउनु भएको छ कि छैन खोलाको छेउमा?
नगर नानी,
छैन।
जाली अलिकति चाहिँ अस्ति लायौँ, त्यहाँदेखि चाहिँ छैन अहिले।
भनेपछि यसले ठुलो असर गर्यो। अब यो पालि पनि फेरि आउँदैछ ठुलो बाढी,
ठुलो असर नि।
हजुर,
अब यो साल फेरि कस्तो आउने हो, अब डर हुन्छ नि,
कतिको डर त्रास लागिरहेछ तपाईँलाई?
धेरै डर लागिरहेछ।
अब धेरै डर लागिरहेछ, के हुने हो कसो हुने हो भइरहेछ नि भाइ।
भनेपछि यहाँ वडाबाट केही गरेको छ कि छैन काम?
खै अहिलेसम्म गरेकै गर्नुभएकै छैन।
छैन।
खासै गरेको छैन है।
छैन।
हजुरको शुभ नाम चाहिँ?
भारती लिम्बू स्थानीय।
हजुर, यहाँ स्थानीयवासी है। भनेपछि यो खोला यत्रो आएको देख्नु भएको थिएन गत वर्ष? त्यत्रो खोला
यहाँ बसेको थुप्रो भयो। यसपालिको जस्तो बाढी आएको देखेकै थिइनँ, यसैपालि ठुलो बाढी आयो। अब राम्रै लाग्छ, राम्रै लाग्छ। अब हामीलाई अब साम्पा अब राम्रै लाग्छ, राम्रै गरिराख्नु भएको छ।
श्रमदान पनि जानुभएको छ कहिलेकाहीँ?
जान्छौँ
कुन कुन ठाउँ पुग्नु भएको छ?
माथि, खै कहाँ हो कनि माथि आँपटार के के जति भन्ने ठाउँतिर गयौँ, अनि यता यता सर्दुतिर कता हो कता पुग्यौँ नि, धेरैचोटि गयौँ।
यो चाहिँ बरकोट खोलै भन्छ यसलाई, सेउती खोला अथवा चिन्नेले चाहिँ बरकोट खोला पनि भन्छ।
सेउती खोला भन्छ, हजुर बगरकोट खोला पनि भन्छ, सेउती हो खासमा।
अब के भन्न चाहनुहुन्छ, अब गत वर्ष त्यत्रो होइन खोला आयो होइन, अब यो बाढीले अब यो के अरे तारहरू पनि लग्यो होइन, सुँगुरको खोर पनि थियो।
अब ग्याबिङहरू सबै झऱ्यो। अब आउँदो साल चाहिँ छिटो चाँडै नै यसो अब ग्याबिङहरू लगाइदिनुहुन्छ कि भन्ने आशा छ हामीलाई। सबैलाई आशा गरिरहेको छौँ, लगाइदिनुहुन्छ कि भनेर।
हजुर, हस् है, धन्यवाद हजुर, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो छ। यहाँबाट गत वर्ष बाढी गएपछि यसरी हेर्नुहोस् त, खालाम खुलुम रुख पनि ढलेको छ दर्शकबिन, यसरी गएको छ। तार जाली पनि यसरी पुरै झरेको छ दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ। यो चाहिँ खोला सेउती खोला अथवा यो बरकोट खोला पनि भन्ने गर्दछ। अब फेरि अब यो पानीको झरी आउन आँट्यो आदरणीय दर्शकबिन, फेरि पानीको झरी आयो भने स्थानीय वासीहरू त्रासमा छन्। यहाँ खोलाले फेरि जनधनको क्षति, जन होइन अब धनको चाहिँ होइन जनको अझै यसले चाहिँ अब खोलाले अलिकति समस्या गर्दै गर्दै भए जनको पनि क्षति पुर्याउँछ कि भनेर डर त्रासमा बाँचेको छ। यो चाँडोभन्दा चाँडो चाहिँ यहाँ छेउछेउको चाहिँ जालीहरू लगाइदिए हुन्थ्यो भनेर उहाँहरूको माग रहेको छ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। यो रुख ट्याम्मै ढलेको, तार जालीहरू पुरा बगाएको छ। र धेरै दर्शकबिनहरूले सोध्दै हुन्थ्यो, गत वर्ष तपाईँले ठुलो बाढी आएको यो सेउती खोला अथवा बरकोट खोलामा आएको देखाउनु भएको थियो, अहिले चाहिँ पानी पर्दा चाहिँ कस्तो स्थितिमा छ भन्नुभएको थियो। अनि मैले तपाईँहरूलाई म देखाउँदैछु। आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई यहाँबाट पनि देखाउन चाहन्छु। हेर्नुहोस्, जाली बगाएरै यसरी खाल्लाम खुलुम यहाँ खोला छ, रुख ढलेको, यसरी जाली पनि सबै खाल्लाम खुलुम झरेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ सबै यसरी झरेको दर्शकबिन। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ जालीहरू निकै झरेको। ठुलो खोला आएको थियो आदरणीय दर्शकबिन, गहिरो पनि निकै गहिरो भएको छ दर्शकबिन। हामी अगाडि अगाडि बढ्दैछौँ।
फाइभमा पुग्यो नि।
यहाँ हेर्न सक्नुहुन्छ, नानीहरू हल्ला नगर्नु, यसरी हेर्न सक्नुहुन्छ। आमामा, यो तार जाली यसरी खाल्लाम खुलुम तल झरेको छ। ओहो ओहो हो, चिटिया चिटिया चिटिया, आमा यो त चिलाउने रहेछ त है, बाफ्रे कतो कतो हो र। दर्शकबिन, तपाईँलाई हामी देखाउँदैछौँ, तपाईँहरूलाई म देख्न सक्नुहुन्छ यसबाट। अझ तपाईँलाई म यताबाट पनि देखाउन चाहन्छु दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि खाल्लाम खुलुम झरेको छ।
यहाँबाट म जान सक्छु त।
ए नजानु नानी, लड्छ। यहाँ हेर्न सक्नुहुन्छ तल यहाँ तार जाली निकै झरेको, खाल्लाम खुलुम गत वर्षको बाढीले खाल्लाम खुलुम झारेको छ तार जाली। दर्शकबिन हेर्न सक्नुहुन्छ यस्तो स्थिति छ।
र गत वर्ष खोला बाढी आएको देखाएको थिएँ, अब यतिखेर पानी नआउँदाखेरि कस्तो स्थिति छ भनेर धेरैले जानकारी दिनु भन्नुभएको थियो। आदरणीय दर्शकबिन, यस्तो रहेछ दर्शकबिन, तपाईँलाई म देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यहाँ पनि तारजाली पुरै झरेको मुनि मुनि हेर्न सक्नुहुन्छ। यो यस्तो छ बाटो, यो तारजालीको यहाँ खालमखुलम मुनि झरेको दृश्य हामीले देख्न सक्छौँ। तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु। र आदरणीय दर्शकबिन, यस्तो अवस्था छ। अझै म हजुरहरूलाई नजिकबाट देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, पुरै गत वर्षको खोला बाढीले पुरै तारजाली झरेको हेर्न सक्नुहुन्छ। यत्रो गहिरिएको छ दर्शकबिन। यत्रो ठुलो पहिला खोला गहिरिएको थिएन, अहिले यो गत वर्ष बाढीले निकै ठुलो गहिरिएको छ दर्शकबिन। यहाँ चाहिँ चाँडो चाँडो यहाँको स्थानीयवासीहरूले चाहिँ जाली त्यो जहाँ जहाँ तपाईँको खोला त्यो बाढीले झरेको छ, पहिरो गएको छ, त्यो ठाउँमा चाहिँ जाली लगाइदियोस् भन्ने चाहना रहेको छ आदरणीय दर्शकबिन। र खोला पनि निकै गहिरिएको छ आदरणीय दर्शकबिन, हामीले दृश्यमा देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ गत वर्षको बाढीले जाली खालम खुलम ढलेको। र आजको दर्शकबिन यस्तै छ। तपाईँले भन्नु अनुरूप गत वर्ष बाढी आएको देखाएको थिएँ होइन, कस्तो लाग्यो होइन दर्शकबिन? र गत वर्ष बाढीले समस्या पुऱ्याएको थियो र अहिले पानी नपर्दाखेरि कस्तो स्थितिमा छ एकपल्ट देखाइदिनु पर्यो भनेर तपाईँले भनेको कारण चाहिँ आज धरान उपमहानगरपालिकाको वडा नम्बर 15 को बगरकोट खोला अथवा सेउती खोलामा आएर तपाईँलाई देखाइरहेको छु। गत वर्ष ठुलो बाढी आएको खोला आएको तपाईँलाई देखाएको थिएँ भने अहिले चाहिँ सुक्काराममा कस्तो स्थिति छ भन्ने कुरा तपाईँलाई म देखाइरहेको छु दर्शकबिन। ल यहाँबाट यस्तो रहेको छ दर्शकबिन, आमामामा यहाँ हेर्न सक्नुहुन्छ। र स्थानीयवासीले के भन्छ भन्ने विषयमा तपाईँलाई देखाइरहेको छु। आदरणीय दर्शकबिन, यतिखेर हामी धरान 15 को बगरोड सेउती खोला नजिकै रहेको हामी यहाँ शिवगङ्गा बस्तीमा आएका छौँ। आदरणीय दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँ ग्याब्रल बाटो छ, कालो पत्रे बाटो भए राम्रो हुन्थ्यो होइन हजुर?
राम्रो हुन्थ्यो नि।
राम्रो हुन्थ्यो नि, राम्रो
राम्रो हुन्थ्यो। अनि यो खोला चाहिँ गत वर्ष कस्तो आएको थियो?
यो खोला त कत्रो ठुलो आएको थियो, यसपालि यो खोला टेपबन्द हुँदैन क्यार होइन।
ठुलो आएको थियो नि।
अब फेरि बाढी आउने बेला भइगयो,
बाढी आउने बेला भयो नि, अब
यो गत वर्ष खोलाले के बिगार्यो यस ठाउँमा?
बिगारेन त यत्रो वालहरू सबै लग्यो। अनि
सबै वालहरू लग्यो, घरै लानु आँटेको थियो।
कतिको डर लाग्यो?
अब डर लाग्यो नि, रातभरि नसुतेको हामी।
अब के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई? स्थानीय सरकारलाई
अब छिटो भन्दा छिटो यो तटबन्द गरिदिउन्, हामीलाई बाढीले नबगाओस्, त्यही भन्न चाहन्छु म त। कालो पत्रे बाटो भन्दा पनि अहिले तत्काल त हामीलाई यही तटबन्दको उ छ हौ। अहिले खोलै चाहिँ बरु पहिले बनोस्, अर्को साल यो बाटो बने पनि हुन्छ।
खोलै चाहिँ बरु पहिले छिटो बनियोस्, बाटो बनिदिनु पर्छ, कालो पत्र बाटो बनिदिनु पर्छ, खोला बनिदिनु पर्छ। त एकदम गुड,
एकदम गुड लाग्छ उहाँको काम मलाई, त्यो काम एकदम राम्रो लाग्छ मलाई।
एकदम राम्रो लाग्छ।
अस्ति पाइप साइप तान्न पनि गयौँ हामी, एकदम राम्रो लाग्छ।
हजुर,
जहाँ गएको छु म 3 ठाउँमा पुगेँ।
हजुर।
एउटा माथि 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 गयौँ, त्यहाँबाट बिचमा गयौँ, अनि त्यहाँबाट अस्ति फेरि खोलाको छेउमा गयौँ, तिन ठाउँमा गएँ म।
यसपालि पनि खोला बन्नेन भने त लान्छ बगाएर। र बाटो बनाउनु चाहिँ पुरा आशा छ।
मेयर हर्क साम्पाङजीले चाहिँ यो खोलाको तटबन्ध र कालो बाटो चाहिँ बनाइदिनुहुन्छ भन्ने ठुलो ठुलो आश छ।
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
दर्शकबिन, यो चाहिँ धरान 15को शिवगङ्गा मार्ग रहेको छ। आदरणीय दर्शकबिन, यो ठाउँ पनि ग्याब्रेल बाटो छ र स्थानीय वासीज्यूहरूले पनि एकदम चाहना राख्नु भएको छ। यहाँ कालो पत्रे अथवा टाइल जियाहरूले पनि चाँडोभन्दा चाँडो बनोस् भन्ने चाहना छ। नमस्कार।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.